सम्पूर्णमा नमस्कार, म सिजन थापा। आज म यहाँ रूपन्देही तिलोत्तमा नगरपालिका स्थित वार्ड नम्बर 13 को करेजियाको खेल मैदानमा आएको छु। यही आउँदो फागुन 7 गतेदेखि चाहिँ श्री उमा रेश्मी मगरको स्मृतिमा न्यू सृजना युवा क्लबद्वारा आयोजित हुन गइरहेको सातौं संस्करण चाहिँ यही आउँदो फागुन 7 गतेदेखि छ र यस विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। यस सातौं संस्करणका खेल संयोजक र यस रूपन्देहीका प्रसिद्ध भुपु खेलाडी हाम्रो शेरबहादुर गुरुङज्यू, स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद छ भाइ।
दाइ, के कस्तो तयारी भइरहेछ दाइ यो सातौं संस्करणलाई लिएर?
सातौं संस्करणको लागि चाहिँ तयारी राम्रै भइरहेको छ र लगभग लगभग सबै चिज पुरा भइसकेको छ। हामीहरूले चाहिँ अहिले यो ग्राउन्डमा भएको जुन बिजुलीको तार थियो जसले हामीलाई निकै गाह्रो गरिरहेको थियो, त्यो तारलाई पनि हामीले अहिले चाहिँ हटाइसकेको छौँ र प्याराफिटहरू पनि पुरै तयारी भइसकेको छ। स्टेज अन्तिम चरणमा पुगिसकेको छ र टिमहरू पनि सबै दर्ता भइसकेर हामी टाइसिट पनि हामीले निकालिसकेका छौँ र यस्तै।
र आज पत्रकार सम्मेलन पनि थियो दाजु, र यस सातौं संस्करणमा कतिवटा टिमको सहभागिता रहनेछ त्यो पनि खुलस्त रूपमा बताइदिनु न।
हाम्रो यस सातौं सृजना कपको टिममा चाहिँ आयोजक सहित 16वटा टिम रहेको छ।
र हामी विभिन्न प्रतियोगिताहरूमा देख्ने गर्दछौँ, विगतका समयहरूभन्दा चाहिँ अहिले हाल यस समयमा चाहिँ टिमहरू निकै थोरै सहभागिता जनाउने गर्दछ र आयोजकद्वारा पनि त्यही गर्नुभएको छ। र यस क्लबले चाहिँ 16वटा टिम चाहिँ खेलाउनुको उद्देश्य चाहिँ के हो दाइ, त्यो पनि प्रशस्त पारिदिनु न।
हामीले चाहिँ 16वटा टिम चाहिँ खेलाउने उद्देश्य के हो भन्दाखेरि हामीले जिल्लाको स्थानीय क्लबहरूलाई र स्थानीय युवा खेलाडीहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ टुर्नामेन्टमा भाग लियोस्, क्लबले पनि भाग लियोस् र खेलाडीहरूले पनि युवा खेलाडीहरूले नयाँ खेलाडीहरूले मौका पाओस् भन्ने उद्देश्यले चाहिँ हामीले 16वटा टिम चाहिँ राखेका छौँ हामीले।
हामीले देख्न सक्छौँ दाइ, यस सातौं संस्करणको प्रथम पुरस्कार कति रहेको छ र द्वितीय पुरस्कार पनि खुलाइदिनुहोस् होला।
यो न्यू सृजना कपको सातौँ प्रतियोगिताको पहिलो पुरस्कार चाहिँ 1,22,500 र द्वितीय पुरस्कार चाहिँ 65,000 राखिएको छ र विधागत पुरस्कार चाहिँ तपाईँको उत्कृष्ट खेलाडीलाई चाहिँ 5,000, सर्वाधिक गोलकर्तालाई 5,000 र उदयमान खेलाडी जो नयाँ उदाउँदो खेलाडीलाई चाहिँ हामीले 3,000 र प्रत्येक म्याचमा चाहिँ हामीले म्यान अफ the match चाहिँ राखेका छौँ।
हामीले देख्ने गर्दछौँ दाइ, यो 9 साइडको फिल्ड रहेको छ र यसमा चाहिँ विगत केही समयदेखि चाहिँ एज ग्रुपको भाइहरूलाई पनि ट्रेनिङ राम्रो दिइराख्नु भएको छ र थुप्रै टुर्नामेन्टहरूमा फुटसलहरूमा पनि तपाईँहरूको क्लबको सहभागिता रहेको छ। र के कस्तो उद्देश्य लिएर चाहिँ ग्रास रुटको लेभलदेखि नै यो क्लबले आफ्नो भिजन बोकेको छ, कस्तो तयारीमा छ दाइ न्यू सृजना युथ क्लब?
हाम्रो भिजन चाहिँ के छ भन्दाखेरि सधैँ अब टुर्नामेन्टमा भाग लिने र खेलाडीहरू हायरमा बोलाएर मात्रै खेलाएर नसकिने भएको भएर आगामी दिनमा चाहिँ हामीले चाहिँ आफ्नै युवा खेलाडीहरू, एज लेभलको खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ तालिम दिएर अझै उत्कृष्ट तरिकाले अझै तालिम दिएर खेलाडी उत्पादन गरेर र हामीले एउटा चाहिँ अब जिल्ला स्तरमा र राष्ट्रिय स्तरमा चाहिँ हामीले चाहिँ खेलाडी उत्पादन गरेर त्यो ठाउँ त्यो स्तरमा पुर्याउने चाहिँ हाम्रो चाहिँ उद्देश्य रहेको छ।
र विगत केही समयदेखि हामी देखिरहेछौँ राष्ट्रिय स्तरका खेलाडीहरू पनि विदेश जाने क्रम बढ्दै गइरहेको छ र ग्रामीण क्षेत्रमा त यसको अब कुरा गर्दा पनि अलिकति अप्ठ्यारो पर्ला तपाईँहरू जस्तो क्लबहरूलाई चाहिँ यसलाई रोक्न र निरन्तरता दिन र ग्रामीण क्षेत्रमा पनि प्रोफेसनल लिगहरू गराएर र खेलाडी भाइहरूलाई कन्ट्र्याक्ट जस्तो साइन गराएर राख्दा ठिक होला कि र कस्तो योजना लिएर आउँदाखेरि ठिक होला दाइ?
जुन हिसाबमा अहिले नेपालमै राष्ट्रिय लेभलमै खेलाडीहरू अब विदेश पलायन हुन गइरहेको छ होइन, सायद अब टुर्नामेन्टहरू चाहिँ अब फुटबल सङ्घले गराउन नसकेर पनि होला। त ग्रामीण लेभलमा पनि भनाइ त राम्रो हो, एउटा चाहिँ खेलाडीहरूलाई चाहिँ एउटा पारिश्रमिक तोकेर त्यसलाई चाहिँ अब एग्रिमेन्ट गरेर खेलाउनु राम्रो हो। तर मेन भनेको आर्थिकै हो। आर्थिकको पाटो बलियो, क्लबहरू बलियो भएन भने त्यो गर्न त गाह्रै हुन्छ। तर तैपनि भोलिको दिन विगतको दिनमा चाहिँ यसलाई चाहिँ सुधार गर्दै जाँदै एउटा केन्द्र स्तरबाट नै अब तल्लो ग्रास लेभलमा चाहिँ एउटा चाहिँ समन्वय भएर भोलि माथिको लेभलको खेलाडीको पारिश्रमिक छुट्टै, एउटा चाहिँ ग्रामीण लेभलमा खेल्ने खेलाडी छुट्टै, एउटा चाहिँ भिजन बनाउँदै जाने, यसको लागि भिजन बनाउँदै जाने हो भने भोलि त्यो सजिलो नहोला भन्न सक्दैन, सजिलो होला। किनभने यो तरिकाले किन अहिले फुटबलमा भविष्य नदेखिने हिसाबले गर्दाखेरि चाहिँ खेलाडीहरू बाहिर पलायन भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले ग्रास लेभलबाट पनि र केन्द्रीय लेभलबाट पनि हामीले चाहिँ यो पहल गर्नुपर्छ जस्तो लाग्छ।
र जाँदा जाँदै दाजुसँग म अन्तिम प्रश्न सोध्न चाहन्छु। यो सातौं संस्करणमा यस क्लबलाई माया गर्नुहुने सङ्घ संस्था र इन्डिभिजुअल व्यक्तित्वहरूलाई र जति पनि हेर्नुभएका यस क्लबलाई माया गर्नुहुने, न्यू सृजना युवा क्लबलाई माया गर्नुहुने दर्शक महानुभावहरूलाई, देश विदेशमा रहेका यस क्लबलाई प्रति माया राख्नुहुने व्यक्तित्वहरूलाई अन्तिम सन्देश चाहिँ के दिन चाहनुहुन्छ दाइ?
म विशेष गरी त विदेशमा भएको मेरा साथीहरू, भाइहरू होइन, उहाँले जुन हिसाबले चाहिँ यस न्यू सृजना युवा क्लब सातौँ कप जो 81 को लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र जति पनि यस टुर्नामेन्टमा दर्शकको रूपमा आइदिनु हुने महानुभावहरूलाई चाहिँ यो टुर्नामेन्टलाई अवलोकन गरी स्थानीय खेलाडीहरूलाई चाहिँ हौसला र प्रोत्साहन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ दाइ, तपाईँको बहुमूल्य टाइम दिँदा, कार्यव्यस्तताको कारण पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। र सातौं संस्करणको लागि पनि मेरो तर्फबाट चाहिँ सभ्य र भव्य कार्यक्रमको शुभकामना दाइ।
आगामी दिनमा पनि टुर्नामेन्टहरूलाई यसरी नै सञ्चालन गर्नको लागि जुन सहयोगदाताहरूले अझै पनि सहयोग गर्नु हुनेछ भन्ने आशा गरेको छु मैले।
हुन्छ, धन्यवाद दाइ, thank you very much. र दर्शकबिनहरू, तपाईँ देख्न सक्नुहुन्थ्यो, उहाँ चाहिँ उमा रेश्मी मगरको स्मृतिमा न्यू सृजना युवा क्लबद्वारा आयोजित न्यू सृजना कप, सातौं न्यू सृजना कपका खेल संयोजक र पूर्व खेलाडी श्री शेरबहादुर गुरुङजी हुनुहुन्थ्यो। र अबको अन्तर्वार्ता लिने क्रममा चाहिँ हामी यस क्लबका अध्यक्ष श्री शोभित दलामीज्यूसँग चाहिँ अन्तर्वार्ता लिनेछौँ। हस्, धन्यवाद।